17,000 मार्ने नेतालाई हामीहरूले भोट हाल्यौँ, पायौँ के? जसले अपराध गर्छ, जसले मान्छे मार्छ, जसले हाइज्याक गर्छ, जसले नदी नाला बेच्छ, त्यसले देश पनि बेच्छ। केपी शर्मा ओलीले महाकाली बेच्दा महाकाली भारतलाई बुझाएपछि 1 खरब 21 अरब पैसा आउँछ। अब नेपालका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ। थाहा छैन नेपाली जनतालाई किन एमालेलाई भोट हाले? त्यसको अर्थ दोष हामी नेपाली जनतामा छ। अपराधीलाई हामीहरूले सत्तामा पुर्यायौँ, रेकर्डेड अपराधी, 17,000 मार्ने अपराधी, देश बेच्ने अपराधी, हाइज्याक गर्ने अपराधी, राजालाई बम हान्ने अपराधी। अब बाँकी एउटै मात्रै समाप्त पार्न बाँकी छ, त्यो हो यो देश। 63 सालमा तपाईहरुले आन्दोलन गर्दा सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड बनाइदिन्छु भन्थे, के के पाउनुभयो हिसाब किताब गर्नु होला। अनि ती नेता बालुवाटारमा प्रकट हुँदा एसियाको सबभन्दा गरिब राष्ट्र नेपाल भएछ। 5 महिनाको सरकारको नाफा नोक्सान 70 अरब नोक्सान भएछ। 7वटा 8वटा राष्ट्रपतिले खाए, 8वटा प्रधानमन्त्रीले खाए। नेपालको परिस्थिति सिक्किमै जस्तो हो। लेन्डुप दोर्जे जहाँबाट परिचालित थियो, यी 12 बुँदेका लेन्डुप दोर्जे त्यही ठाउँबाट परिचालित भएका हुन्। अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। यी ब्वाँसाका रूपमा आए, यो देशलाई समाप्त पार्न आए, यो देशलाई सिक्किम र अफगानिस्तान बनाउन आएका। राजा नरहे यो देश रहँदैन। नेपाली काङ्ग्रेसले कोशी बेचेको थाहा थिएन, गण्डकी नदी बेचेको थाहा थिएन, टनकपुर बेचेको थाहा थिएन। राजा महेन्द्रलाई बम हान्ने पार्टी भने राजा महेन्द्रलाई मात्रै बम हानेनन्, यो देशका उद्योग कल कारखानालाई बम हानेर सिद्ध्याए। एमाले पार्टीका नेताले सुतेका ठाउँमा मान्छे मारे। 63 सालमा तपाईहरुले आन्दोलन गर्दा सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड बनाइदिन्छु भन्थे, सबलाई रोजगारी दिन्छु भन्थे, शिक्षा स्वास्थ्य निशुल्क भन्थे। के के पाउनुभयो हिसाब किताब गर्नु होला। के के भयो? अनि ती नेता बालुवाटारमा प्रकट हुँदा नेपाललाई एसियाको माथिल्लो ठाउँमा, सम्पन्न ठाउँमा पुर्याइदिन्छु भन्थे। अस्ति केही समय अगाडि तपाईहरुले सुन्नुभयो होला, एसियाको सबभन्दा गरिब राष्ट्र नेपाल भएछ। अग्रगमन, नयाँ नेपाल, खुब सुन्नुभयो तपाईहरुले नयाँ नेपाल। अब कस्तो लागेको छ नयाँ नेपाल? अनि केही समय अगाडि पत्रिकामा तपाईहरुले सुन्नुभयो, 5 महिनाको सरकारको नाफा नोक्सान हिसाब किताब 70 अरब नोक्सान भएछ। 70 अरब कसले खायो? 5वटा राष्ट्रपतिले खाए, 7वटा 8वटा राष्ट्रपतिले खाए, 8वटा प्रधानमन्त्रीले खाए, 886 संसदले खाए। अलिअलि राष्ट्रपतिले दिल्ली गएर चुनाव गरेर आउनुभयो। अलिअलि पुष्पकमल दाहालले अमेरिका र चीनमा श्रीमती छोरा छोरीलाई घुमाएर सिद्ध्याउनु भयो। हामी नेपाली, नेपालमा रोजगार छैन, शिक्षा छैन, सब अरब जानु परेको छ। तर हाम्रा देशका नेता दैनिक धनी भएका छन्। के पाउनुभयो तपाईहरुले? सम्झिनुहोस् त, 63 सालमा यी नेता के लागेका थिए तपाईँलाई? कृष्णजी जस्ता लागेका थिए, राम जस्ता लागेका थिए। बल्ल नेपाललाई स्वर्ग बनाइदिन्छन्, बनाए। अर्को म दुईटा देशमा तपाईँहरूलाई लान्छु। एउटा सिक्किम, झापाभन्दा के 50-60 किलोमिटर पूर्वमा छ। अर्को एउटा देश अफगानिस्तान। सिक्किममा नेपालको जस्तै लेन्डुप दोर्जे आयो, दिल्लीबाटै परिचालित भएको थियो, बन्दुक दिल्लीले नै बुझाएको थियो, दिएको थियो। के भनौँ, राजा भएर विकास भएन, संविधान सभा नभएर हाम्रो अधिकार पाइएन, महिलाले अधिकार पाएन भने जनताले पत्याए, राजा विदा गरिदिए, संविधान सभा दिए, तर त्यो देश रहेन। अहिले सिक्किम भन्ने देश संसारको मानचित्रमा छैन। नेपालको परिस्थिति सिक्किमै जस्तो हो। लेन्डुप दोर्जे जहाँबाट परिचालित थियो, यी 12 बुँदेका लेन्डुप दोर्जे त्यही ठाउँबाट परिचालित भएका हुन्। त्यसका लागि हरेकचोटि नागरिकता बाँडे, एक दर्जन नागरिकता बाँड्ने रोक्ने मान्छे मै हुँ। के पाउनुभयो भन्नुहोस् त नेपाली जनताले? सिक्किम स्वतन्त्र देश थियो, अहिले परतन्त्र भयो। अर्को म लान्छु अफगानिस्तान, त्यहाँ राजा थिए, त्यहाँ पनि यस्तै नेता आए, राजाले विकास गर्न दिएन, राजाले अधिकार दिएन, आन्दोलन गरे, राजा विदा भए। अहिले 2.5 लाख मान्छे मरे। अहिले राजा भएका बेलामा अफगानिस्तानका महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु परेको छ। बुर्का कति बढी अग्रगमन भएछ। हामी नेपालीमा एउटा कहावत छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हामी यही बिजुली चम्किँदा तर्सेका कारणले नेपाली जनतालाई के भन्दैछौँ भने, यी ब्वाँसाका रूपमा आए, यो देशलाई समाप्त पार्न आए। तपाईहरूलाई जङ्गली जनावर ब्वाँसाको कुरो थाहा होला। जब गाई बस्तु चर्दै जान्छ, ब्वाँसो डाँडामा चढ्छ अनि कन्याइदिन्छ। अनि गाई बस्तुले के सोध्छ, यो त मलाई कन्याइदिन आएको रहेछ, मलाई आनन्द भयो भन्छ, पुच्छर उठाइदिन्छ। अनि त्यहाँबाट हात हालेर जब आन्द्रा भुँडी निकाल्छ, अनि मात्रै थाहा हुन्छ यो त मलाई मार्न आएको रहेछ। तर समय गुज्रिसकेको छ, हाम्रो पनि हालत त्यही हुँदैछ। यो देशलाई सिक्किम र अफगानिस्तान बनाउन आएका राजा मेरो माया केही नाता गोता दाजुभाइ केही होइन, तर हाम्रो ज्यानका लागि, हाम्रा छोराछोरीले नेपाल भन्नका लागि राजा नरहे यो देश रहँदैन। दुईटा घटना अघि मैले भने, अफगानिस्तान, अर्को सिक्किम, अर्को त्यस्तो केही छ भने कसैले देखाइदिनु होला। हामी नेपाली जनता हाम्रो मूर्खताको कारणले हामीहरूले दुःख पायौँ। नेपाली काङ्ग्रेसले कोशी बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले गण्डकी नदी बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले महाकाली बेचेको, टनकपुर बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले हाइज्याक गरेको थाहा थिएन। अस्ति एकजना नेपाली काङ्ग्रेसका महामन्त्री भन्दै थिए, राजा महेन्द्रलाई बम हान्ने पार्टी भने। राजा महेन्द्रलाई मात्रै बम हानेनन्, यो देशका उद्योग कल कारखानालाई बम हानेर सिद्ध्याए। हाम्रा दाजुभाइ अहिले अरबको तातो घाममा छन्। अर्को म भन्छु तपाईँलाई, कोदो रोपेर धान फल्दैन। एमाले पार्टीका नेताले सुतेका ठाउँमा मान्छे मारे, अनि 17,000 मार्ने नेतालाई हामीहरूले भोट हाल्यौँ। पायौँ के? जसले अपराध गर्छ, जसले मान्छे मार्छ, जसले हाइज्याक गर्छ, जसले नदी नाला बेच्छ, त्यसले देश पनि बेच्छ। देखिहाल्नुभयो अब देश बेचेको। बाँकी के छ भन्नुहोस् त? यो देशमा नदी नाला जम्मै बुझाइसके, नागरिकता बुझाइसके। हेर्नुहोस् त, अर्को म तपाईँलाई घटना सुनाउँछु, हामी सक्दौँ नमाग्न। केपी शर्मा ओलीले महाकाली बेच्दा 51 सालमा के भने थाहा छ? महाकाली भारतलाई बुझाएपछि 1 खरब 21 अरब पैसा आउँछ। अब नेपालका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ। थाहा छैन नेपाली जनतालाई किन एमालेलाई भोट हाले? त्यसको अर्थ दोष हामी नेपाली जनतामा छ।
भोगटे रोपेर स्याउ फल्दैन। हामी नेपाली जनता भोगटे रोप्छौँ अनि अपेक्षा के गर्छौँ? स्याउ खोज्छौँ, कहिल्यै स्याउ फल्दैन। त्यसैले म नेपाली जनतालाई के भन्छु, दोष हामीमा छ। त्यसै हाम्रा छोरा नाति अरबमा बेल्चा हान्न गएका होइनन्, त्यसको कारक हामी हौँ। किन अपराधीलाई हामीहरूले सत्तामा पुर्यायौँ। रेकर्डेड अपराधी, 17,000 मार्ने अपराधी, देश बेच्ने अपराधी, हाइज्याक गर्ने अपराधी, राजालाई बम हान्ने अपराधी। अब बाँकी एउटै मात्रै समाप्त पार्न बाँकी छ, त्यो हो यो देश। अब हामी नजाग्ने हो भने देश पनि यिनीहरूले सिद्ध्याउँदैछन्। जाग्नुहोस्। र एउटा सकारात्मक कुरो म तपाईँलाई भन्छु, हरेक 10 वर्षमा नेपालमा राजनीतिक परिवर्तन भएको छ। 7 सालदेखि 17 साल, अब 72 साल पछाडि यही 80 सालभित्र यो व्यवस्था र यो संविधान जान्छ। त्यो गएन भने देश जान्छ। अब नेपाली जनताले रोज्नुहोस्, देश रोज्नुहुन्छ, यिनीहरूको विरुद्धमा आन्दोलन गर्नुहोस्, सडक सडकमा काङ्ग्रेस कम्युनिस्ट कुट्नुहोस्। यिनीहरूले 17,000 मान्छे मार्दा हुने, यी झोले कुट्नुपर्छ। अब यी विदेशी तत्त्व वास्तवमा पञ्चायतले भनेको ठिक रहेछ, अराष्ट्रिय तत्त्व भन्थ्यो। त्यतिखेर मलाई पनि लाग्थ्यो गलत भनेको रहेछ कि त, वास्तवमा यी अराष्ट्रिय नै रहेछ। एउटा राष्ट्रिय काम गरे त गरेनन्। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नुहोस्, जसले गरिदिए पनि हुन्छ। त्यसैले यही अब 3 महिनाभित्र समय, 3 महिनामा काम सकिएन भने यो देश रहँदैन। हामी तपाईँले देख्नुभयो नि योभन्दा अगाडि टोपी लगाएको मान्छेलाई प्रहरीले पक्रिन्छ, दौरा सुरुवाल लाउनै हुँदैन, टिको लाउनै हुँदैन। अहिले संस्कृति मन्त्रीले के भन्यो, नेपाल त क्रिस्चियन राष्ट्र बनिसक्यो अरे। क्रिस्चियनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु। अनि गङ्गा दाहाल पुष्पकमलकी छोरीलाई विरोध गर्नु भनेको गणतन्त्रको विरोध गर्नु। थाहा पाउनुभयो नि के रहेछ भनेर। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नुहोस्। अब गाउँ गाउँबाट जागौँ, हरेकले आन्दोलन गरौँ, कोही नेता चाहिँदैन। जनता जागे भने श्रीलङ्कामा जागे लगाइटे, अब यहाँ अर्को श्रीलङ्का गर्नुपर्छ भन्दै तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद।